धेरै नेपालीहरू काम नभएर होस्टेलमा बसिरहने। यदि कोही आउँदै हुनुहुन्छ भने पनि लिएर आउनु होला। क्रोएसियामा भिजा दिने चान्स चाहिँ एकदमै कम गरिरहेको छ।
सबैजनालाई नमस्कार, आउनुस् भिडियो सुरु गरौँ।
यति बेला चाहिँ बाहिर घुम्न निस्केको छौँ क्रोएसियामा। अनि बाहिरको मौसम चाहिँ एकदमै चिसो छ। नर्मल्ली यति बेला हल्का मात्रै हिउँ परेको छ। तिनजना भएर निस्केको थियौँ। एकदमै रमाइलो छ, मौसम एकदमै चिसो छ। अनि त्यही नै हो क्रोएसिया। यता त छुट्टी थियो न्यु इयरको, भोलि न्यु इयर, आज वर्षको अन्तिम दिन। अनि काम पनि थिएन, निस्क्यो भनेर बाहिरतिर निस्किरहेका थियौँ। रमाइलो छ, हल्का फुल्का हिउँ परिरहेको छ एकदमै। तिनजना दाइ हुनुहुन्छ, भाइ छ, म छु। एकदमै मौसम चिसो छ। ब्याकग्राउन्डमा पोखरी छ, पोखरीमा माछाहरू छन्। एकदमै माछा पालन एकदम राम्रो गरिरहेको रहेछ, एकदमै मात्रा बढी मात्रामा। अनि फिसिङ हुन्थ्यो, आज अलिक बढी चिसो भएको कारणले गर्दाखेरि रहन्छ। आएपछि आउँदा फिसिङ गरिरहेको हुन्थेँ, ठुल्ठुला माछाहरू। अनि दुःखहरू भए पनि क्रोएसियामा रमाएकै छौँ। धेरै थोरै जति भए पनि कमाएकै छौँ। एकदमै दुःख छ क्रोएसियामा। हामी आएको पनि 3 महिना पुग्छ, भोलि 3 महिना पुग्छ न्यु इयरको दिन। ठ्याक्कै भोलि 3 महिना पुग्छ। यहाँको दुःखहरू पनि त्यस्तै छ, धेरै नै छ। धेरै नेपालीहरू काम नभएर होस्टेलमा बसिरहनु भएको छ। धेरै नेपालीहरू एजेन्टहरूले पैसा खाइदिने, अनि पैसा खाएर पनि काम लगाइदिन्छु भनेर नलगाइदिने। यहाँ चाहिँ एजेन्ट नखोजेसम्म काम पाउन, काम गर्न एकदमै गाह्रो हुन्छ। यहाँको दुःख पीडाहरू यदि कोही आउँदै हुनुहुन्छ भने पनि एकदमै बुझेर आउनु होला क्रोएसियामा। अहिले क्रोएसियाले भिजा दिने चान्स चाहिँ एकदमै कम गरिरहेको छ। यहाँको टिआरसी रिन्यूदेखि भिजा प्रोसेसहरू पनि एकदमै गाह्रो बनाइरहेको छ क्रोएसियाले अहिले चाहिँ। त्यसको लागि चाहिँ कोही आउँदै हुनुहुन्छ भने एकदमै बुझेर आउनु होला है, बुझेर आउनु होला।
अहिले क्रोएसियामा पहिला जस्तो सहज र सरल भन्ने अवश्य पनि छैन, किनकि टिआरसी रिन्यू गर्न पनि A1 लेभलको भाषा क्लासहरू चाहिँ पास गर्नुपर्ने अवस्था गराइरहेको छ। एकदमै गाह्रो छ। यहाँ वास्तविकता भन्नुपर्दा झन्डै झन्डै 15,000 जति चाहिँ जाग्रेब सिटीमा चाहिँ होस्टेलमा छन् भन्ने कुराहरू बाहिरी तथ्यहरू, बाहिरी समाचारहरूबाट मैले सुन्न आएको छु, सुनेको छु। त्यस कारणले गर्दा पनि क्रोएसिया एकदमै गाह्रो छ। एकदमै हामीले जति सोचेका हुन्छौँ, जति बुझेका हुन्छौँ त्यस्तो छैन। एकदमै तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै बुझेर काम के हो फिक्स गरेर आउनुहोला। यहाँ विशेष गरेर एउटा काम भनेर ल्याइन्छ र अर्को काममा लगाइन्छ। यो जहाँको जहाँ जो पनि त्यस्तैमा परिरहेको हुन्छ। त्यही भएर यहाँ जे काम भए पनि पाउनु एकदमै भाग्यको कुरा हो। यहाँ काम नपाएर धेरै नेपालीहरू अलपत्र परिरहेका पनि छन्। यहाँ काम नपाएर कोही स्पेनतिर जाने, कोही अन्य देशहरू पनि जाने पनि भइरहेको छ। त्यही भएर एकदमै तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने एकदमै बुझेर आउनुहोला।
मसँग जे जति जानकारीहरू थिए मैले यहाँसम्म सेयर गरिसकेको छु। यदि मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिएर आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक भिडियोहरू हेर्नका लागि मेरो च्यानललाई सब्सक्राइब गरेर राख्न नभुल्नुहोला।